घडी झरेर त्यो लाइट पनि पड्याङ्ग पड्क्यो भने त। Hello friend, good morning and welcome back to my another new video. हजुरहरूलाई मेरो एउटा भिडियो चाहिँ अहिले अपडेट पनि हुँदैछ र म अर्को रेकर्ड पनि गर्दैछु है। म चाहिँ उठिसकेको छु, अहिले चाहिँ बन्द लागेको छ 9 र पूजा गर्नलाई उठेको। आज एकदम उठाइ नै ढिलो भयो क्या। सो पूजा भइसक्यो होइन जस्ट, अनि अब के गर्ने भन्दा चिया खाने है। सो सबैलाई गुड मर्निङ, हजुरहरूको दिन एकदमै खतरनाक दामी जाओस्। आजको भ्लग चाहिँ स्टार्ट गर्दा गर्दै 8:30 यार, र घडी पनि अपडेट बनाएर एकदम नयाँ नयाँ फ्रेस फ्रेस लगाएको छु होइन। सो फ्रेन्ड है, अनि अर्को यहाँ हेर्नु डन ओछ्यान उसको उता मिकी प्रसाद खाना उठ जाउँ यस्तो छ, किनभने यो घाममा सुतिरहेको छ नि, यसलाई केही मतलबै हुँदैन। तर मलाई प्रसाद दिनु बिर्सेछु, प्रसाद दिन्छु है। ल्याऊ ल्याऊ, इ खान्छौ कि खान्नौ? इ खान्छु नि हो है। खायो किसमिस, उसको त प्रसाद पनि किसमिस छ। ढोका लाउँछु ल म यो। ओके फ्रेन्ड है, आज हामी रुमको डेकोरेसन चेन्ज गर्दैछौँ। गीता र म मिलेर एकदम खतरनाक, र रुम देखाउँदैछु म कस्तो भएको छ है। उपर कुनादेखि पुछ ल, यस्तो भएको छ। यो उताको बेडलाई यता लिएर बनाउँदैछौँ, यसलाई पनि चेन्ज गर्ने, चेन्ज होइन मतलब प्लेस चेन्ज गर्ने हो होइन। र एकदम राम्रो खतरनाक बनाउँदैछौँ। गीता र मेरो आज मेहनत खतरा छ, खतरा यस्तो छ नि, यस्तो दामी बनाउँछौँ कि त्यो कुरै छोड्दैन, यस्तो खतरा। ओइ कस्तो इको साउन्ड आइरहेछ नि गीता, बोल्दा पनि कस्तो कस्तो ढङ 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 भइरहेछ। सामानहरू सबै खाली गरेर होला क्या यस्तो भएको। यस्तो खतरा बनाउँछौँ, यस्तो खतरा बनाउँछौँ है, यत्तिको खतरा त कहिले हुँदैन। त्यस्तो भयो बेडको गति। फ्यान खोल्छु एकछिन ल, कस्तो गर्मी पनि भयो आम्मामा। यस्तो खतरनाक दामी बनाउने हो है यसलाई चाहिँ। अब यतातिर यस्तो छ, अझै हामीले मिलाइसकेकै छैन। र यहाँ चाहिँ यति यो हामीले डिजाइन चाहिँ कहाँबाट गरेको भन्ने कुरा चाहिँ म अहिले भन्छु है। अहिलेको जेनेरेसन यस्तै, मतलब अहिले त अब जमाना कहाँ पुगिसक्यो नि त। सो हामीले ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर होइन। सो अहिले म भन्छु कताबाट गऱ्यौँ, कुन एप्सबाट गऱ्यौँ, के के गऱ्यौँ भनेर चाहिँ होइन। तर धेरै एकदमै राम्रो देखिरहेछ क्या, मतलब एकदमै कम्फर्टेबल टाइपको देखिरहेछ। अस्ति त अब गेजेङ गुजुङ थियो होइन, अनि तर यो हामीलाई चिसो मौसमभरि मात्रै हामी यसो गर्ने हो होइन। फेरि गर्मी लागेपछि फेरि हाम्रो पहिलाकै ऊतिर जान्छ, किनभने हाम्रो एसी यहाँ छ। हामी यता सुत्दाखेरि एसीको अलिकति प्यानल अलिक टाढा जाने भयो क्या, यतातिर यो मेसिन चाहिँ अलिक उता हुने भयो। सो हामीलाई चिसो पुग्दैन। सो त्यतिखेर चाहिँ हामी बिचमा गर्नेछौँ। अहिले चाहिँ ठन्डा मौसममा न एसी न फ्यान न कुलर केही पनि चाहिनेवाला छैन। सो एकदम तातो मात्रै चाहिने हो। अनि हामीले चाहिँ यस्तो बनाउने ट्राई गर्दैछौँ होइन, तर जे होस् राम्रै बन्छ होला है, हेरौँ कतिसम्म हुन्छ। फ्रेन्ड है, फाइनली रुमको कन्डिसन यस्तो भएको छ होइन। अनि अब क्यामेरामा जस्तो देखिएको छ त्यो चाहिँ मलाई थाहा छैन, तर एकदम कम्फर्टेबल एकदमै राम्रो रुम देखिएको छ है। अनि यतातिर चाहिँ यस्तो देखिएको छ। यसलाई चाहिँ मैले यता राखेको थिएँ खासमा होइन, यो साइडमा, तर यतापट्टि फेरि सार्यौँ, यतापट्टि डिस्टर्ब भयो त्यहाँ मेकअपको लागि भनेर। र यता माथि पनि सबै सामानहरू खाली गरिसकेको छौँ। अनि यो सबै आइडिया चाहिँ मैले एआईबाट ल्याएको हो होइन। मैले यो साइडबाट अनि यो साइडबाट र त्यो साइडबाट फोटो खिचेर अपलोड गरेको थिएँ र उसले चाहिँ यो डेकोरेट गरेर मलाई पठाइदिएको थियो र मैले त्यही अनुसार फलो गरेको। जस्ट यो दुईवटा दराजलाई चाहिँ यहाँ राख्नु भनेको थियो, यो चाहिँ मेरो पोसिबल भएन, अहिले म भ्याउँदिनँ। सो होइन, यो दराज र यो दराजलाई यता राख्नु भनेको थियो। राम्रो आइडिया दिँदो रहेछ, एकदमै एकदमै खतरनाक र दामी भएको छ रुम, एकदम दामी दामी। सुन्तला टाइम भएको छ, ओरेन्ज खाने टाइम। 2 बजी खाना खाएको यार, यस्तो गलेँ नि म त आज, कुरै छोडिदिनु। र सुन्तला खाँदैछु म खाना खाइसकेर। सुन्तलाको टाइम आएको छ होइन, कस्तो मिठो गुलियो गुलियो। अनि घाम हेर्नु कस्तो मजाले लागिरहेछ। जाडो मौसम भनेर पनि पत्याइसक्नु छैन यार, गर्मी नै छ अझै दिउँसो र बिहान त। अनि यस्तो घाममा बसेर सुन्तला खानुको मजा त अलग हुन्छ, अलग, एकदम खतरा। फ्रेन्ड है, डेकोरेसन चेन्ज गरेर सुतेको निदाउनै सकिनँ यार, मलाई त के भएन भने जस्तै फिल भयो। यतातिर सिरानी सधैँ हुन्थ्यो, आज यतातिर ओ my God जस्तो भयो, निन्द्रै लागेन, निन्द्रै निन्द्रै बन्द हो। दिउँसो यस्तो सुत्ने मान्छे म होइन, आज त खोइ गलेर गल्यो भने मलाई निन्द्रा लाग्दैन धेरै होइन। अनि के हो के हो, 4:20 भइसकेको छ। अनि यस्तै हुन्छ क्या मलाई, निन्द्रै लागेर चेन्ज गरिरहेको छु नि त पुरै। अनि ला यस्तो भयो कि यताको फोटोहरू झरेर टाउकोमा लाग्छ कि।
कहिले कहिले के फिल हुन्छ, यो फेन झरेर बा मेरो टाउको, फेन गयो, फेन यहाँ, यो फेन झरेर मेरो टाउकोमा भप्पै आयो भने यस्तो फिल हुन्छ क्या। अब यतातिर हुँदाखेरि यो फोटोहरू केही थिएन, सो मलाई त्यस्तो केही फिल हुँदैन थियो। आज यहाँ सुतेको थिएँ पूर्व सिरानी पारेर, यतातिरको सिरानी हटाएर होइन, कस्तो फिल भयो भने ओहो सामान सबै झरेर मेरो टाउकोमा लाग्छ होला, बाबुको फोटोहरू झरेर, माथि घडी झरेर, त्यो लाइट पनि पुराङ्ग पड्क्यो भने त मेरै निदा अनुहारमा लाग्छ, यस्तो फिल भयो यार। भरिदिएँ म त्यहाँ सुत्छु यहाँ तल। र मेरो अब अलिकति काम छ, एउटा मुभी फ्रेन्ड, एउटा मुभी युट्युबमा आएछ, एउटा आमा मुभी, त्यो भूतवाला। स्वर मेरो आजको धुलोले गर्दा गयो, धुलो यति भयो भने स्वर मेरो सुक्छ, यस्तो धुलो छ बाहिर, सबै धुलो भित्र आउँछ होइन, अनि रुमभरि धुलो धुलो थियो, सफा गर्दा गर्दा सबै स्वर यस्तो भयो। अब म ज्वानो पानी खान्छु, खाजा खान्छु, त्यस पछाडि एकछिन बाहिर जान्छु। 4 बजी 4:30 हुन काम छ मेरो बाहिर, थुप्रो काम छ, एकचोटि पनि निस्केको छुइनँ आज। सो फ्रेन्ड है, स्टे कनेक्ट ओके।
गाडी पनि एकदम होसियारीले चलाउनु पर्छ क्या।
हो त,
म हामी हेर्छु अनि मात्रै स्पिड गर्छु त।
डर लाग्छ नि दाइ, भरे केही भइहाल्यो भने गयो त।
बालबच्चालाई बिजोग हुन्छ नि, गइन्छ।
हो नि त, अनि बिस्तारै कुदाउनुपर्छ दाइ। हाम्रो यहाँ नगरपालिकाको फुच्चा फुचीहरू खेल्दैछन् उहाँ पर। यहाँ क्या, यहाँ यो नगरपालिकाले बनाइदिएको छ नि, ए अलिकति पार्कमा।
मेरो पनि बुढी बिरामी भएर अहिले भर्खर हजुरसँग नै बोनी गरेँ क्या।
ए हो, आज मैले नि दिएको हो पैसा, मैले धेरै दिएँ नि तपाईँलाई पैसा, चाहिने भन्दा धेरै दिएको छु है। हो केही नभन्नु त, केही छैन, बनी राम्रो भयो तपाईँको, राम्रो हुन्छ एकदम। यहाँ चाहिँ मलाई डर लाग्छ हौ दाइ, कत्रो कत्रो ट्रकहरू आउँछ क्या यो बाटोमा।
आफ्नो साइड पकाइहाल्छु।
अँ भने अनि बिरामी छ।
बिग्रेको बिग्रेको।
ए फाइनली फ्रेन्ड घर आइसकेँ है, बाबुको स्कुल र हाम्रो घर त्यहाँ।
अगाडि हो।
हजुर उता हरियो गेटमा, यहाँ यहीँ रोकिदिनु ल। यहाँ त कोही छैन त, अनि कहाँ अब तिमीहरू यहाँ बसेर हुन्छ त। ओ छैन नि त यो घरको मान्छे यहाँ बस्नु हुँदैन अब, मान्छे गइसक्यो यहाँबाट सरेर, उता आउनु गेटमा ल। खै रे अब तँलाई म कुट्दिनँ दिदी। अब यहाँ घरको मान्छे सरिसक्नु भएको छ, घर खाली छ। यो दुइटा कुकुरहरू यहीँ रोकेर बसिरहेछन्। काली मिकी रुँदैछ माथिबाट। एत्तेरी गाउँ कस्तो ठाउँमा सुतेको तिमीहरू, झन्डै पेलिदियो दिदी। यो दुइटा कुकुरलाई हेर्नु त, धन्नै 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 कहाँ बाटोको बिचमा सुत्छन् नि। यहाँ हेर्नु, यहाँ माथिबाट रोको मिकी। मिकी के भयो? यतापट्टि यसको सिसामा देखिरहेको छ, सिसामा, यहाँनिर सिसामा पनि, सिसामा। कालीलाई हेरेर रोको। काली घरमा कोही छैन यार, काली एक्लै यहाँ बसिरहेको छ। काली आइज आइज, खाना दिन्छु म, बिस्किट, आइज आइज। खै रे यो त भाग्छ देख्यो भने। के गर्छस् अब, घरमा कोही छैन, हिँड उता। फ्रेन्ड म यहाँ लुकेको कि मिकी माथिबाट मलाई खोज्दैछ कहाँ गयो भनेर, यहाँ देखेकै छैन मलाई। यहाँ हेर्नु, यहाँ रुँदैछ, रुँदै खोज्दैछ। ओए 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 रुन्छ। ओए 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 यो फुल हेर्नु, राख्नु फुल राख्नुपर्छ क्या, फुल चाहिँ मलाई अस्ति काटेर फाल्दै फाल्दै भन्दै हुन्थ्यो होइन, तर मैले नफालिराखेको थिएँ। वाउ क्या दामी फुलिरहेछ। अनि यता मैले रोपेको छु कोबी। भिडियो बनाउनु हाँस उठेर कोबी र साग रोपेको सबै मरेछ कि यो फेरि आउँछ कि। मान्छेहरूले रोपेको देखेर रोपेको। यहाँ धनियाँ हेर्नु, धनियाँ धनियाँ फेरि धनियाँ चाहिँ उम्रिरहेको, साग रोपेको यतातिर है, सबै मरिसकेछ अहिले नै। हिजो रोपेको आज मरिसक्यो।
र यो अस्तिको फुल यस्तो भयो, मल भए पो राम्रो होस्। अनि यो सयपत्री अस्तिको, यो रोज आब्राका डाब्रा हो यो है। अनि यता पनि रोज फुल्दैछ यहाँ। यी। अनि मिकी, ओ मिकी। फ्रेन्ड, म चाहिँ घर आइसकेँ, घर घुमेर फ्रेस भएर एकछिन है। अब घरमा जाने, चिया खाने, खाजा खाने, त्यही त हो होइन। फ्रेन्ड, आजको भ्लग यति नै होइन। अहिले चाहिँ म एउटा मुभी हेर्न मन लागिरहेको छ, सो मुभीको लागि टाइम दिँदैछु 1-2 घन्टा। अब 6 बजी भइसक्यो होइन, 8 बजीसम्म मुभी हेर्ने। खानासाना पकाइसकेको छु, गीताले सबै रोटी सब्जी यता त्यता बनाइसकेको छ। सो साँझबत्ती पनि बालिसकेको छु। त्यसैले गर्दाखेरि अब 2 घन्टा पुरै मुभी हेरेर बिताइदिने, 2 घन्टा 8 बजीसम्म पुरै फ्री छु। सो मुभी हेर्ने र खाना खाने अनि सुत्ने। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मेरो एआईको डेकोरेसन राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोस्। र यहाँ के पुगेको छैन प्लिज गाइज कमेन्ट गर्नुहोस्। अझै पनि कति मिलाएको छैन होइन, तर यति भए पनि मलाई एआईले दिएको सजेसन मैले माने हो। तर यो सारेको छुइनँ, दुईवटा दराज यतापट्टि सार्नु भन्छ। यो किन नसारेको भने आज मसँग टाइम पुगेन, बाहिर पनि जानुपर्ने, त्यसले गर्दाखेरि। अनि अर्को कुरा यो धेरै भारी छ, यति भारी छ, यति भारी छ, कुरै छोडिदिनुहोस्। र भारी त म कसरी लाने, ऊ त्यो पल्लो त बरु सक्छु होला, स्टिलको छ, केही छैन, गीता र म सकिहाल्थ्यौँ, तर यो हामी सक्दैनौँ। यसमा चाहिँ पुरा मान्छेहरू चाहिन्छ क्या। त्यसले गर्दाखेरि अब मान्छे पनि हुनुहुन्न, पछाडि बस्ने भाइहरूलाई त म भन्थेँ, उनीहरू पनि कलेज गएका छन् होइन, स्याटरडे त उनीहरू फ्री हुन्छ नि, सो स्याटरडे मिलाउने ट्राई गर्ने। अरू चाहिँ किन एकै दिन त भ्याइँदैन नि त सबै काम, तैपनि यतिसम्म भयो है एआईको ऊबाट चाहिँ गरे हो हामीले, तर पनि केही छैन। र मुभी कुन हेर्दैछु भन्दा एउटा मम्मी भूतवाला मम्मी मुभी छ, मम्मी मुभीको नाम चाहिँ मम्मी हो होइन। त्यो एकचोटि मैले काठमाडौँतिर कता कता त्यो पुरा यस्तो भूतको ड्रेस लगाएर ब्लू कलरको हिँडिरहेको थिएँ नि, को को केटीहरू त्यसको त्यो प्रचार प्रसार गर्न होइन। हो यही मुभी चाहिँ नेटमा आज आएछ, एक ठाउँ देखाएको थिएँ, भए हटाइसक्यो कि त्यो पनि थाहा छैन। सो म त्यही मुभी हेर्न लागेको छु होइन 2 घन्टाको लागि। सो फ्रेन्ड प्लिज राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, राम्रो लागेन भन्यो भने यहाँसम्म भिडियो हेरिदिनु भयो, I'm really happy. Thank you for watching, bye bye, good night.